यो चाहिँ ल्यान्टना क्यामेरा हो। लोकल भाषामा चाहिँ यसलाई विभिन्न नामले चिनिन्छ। यसलाई बनमारो पनि भनिन्छ, किनकि अहिले यो वन जङ्गलमा अत्यधिक रूपमा फैलिरहेको भएर यसलाई बनमारो पनि भनिन्छ कुनै स्थानमा। भने खासमा यसको वैज्ञानिक नाम चाहिँ ल्यान्टना क्यामेरा रहेको छ। यो एउटा वनस्पति जुन चाहिँ अहिले विशेष गरी खेतीयोग्य जमिन र यो भिरा वनपाखाहरूमा पनि एकदमै धेरै रूपमा चाहिँ फैलिरहेको छ। र यसको प्रयोग हामी यो हरियो मल बनाउनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भने यसको प्रसारण एकदमै धेरै छिटो र छरितो हुने भएकाले यसको व्यवस्थापन गर्न एकदमै धेरै गाह्रो छ। चराको माध्यमबाट यो श्रीलङ्का, भारत हुँदै नेपालमा पुगेको भन्ने विश्वास छ। गाईबस्तुहरूले चाहिँ यसलाई खासै मन पराउँदैनन् र बाख्राहरूले, यदि बाख्राहरू छन् भने यो दानाहरू खाने गर्छन्। यसको पाकेको दाना चाहिँ यस्तो कालो कलरको हुन्छ, यसलाई खान पनि सकिन्छ है। यतातिर चाहिँ यो जताततै जम्मै यो ल्यान्टाना क्यामेरा रोडको छेउछाउदेखि धेरै यो पानी कम पर्ने अथवा भिराला यस्ता जमिनहरूमा पनि जम्मै चाहिँ यो अहिले ल्यान्टाना क्यामेराले ढकमक्क ढाकेको अवस्था छ। अब यो ल्यान्टाना क्यामेराको धेरै प्रयोगहरू छैन त्यस्तो। यसलाई हामी हरियो मल बनाउन सक्छौँ, सोत्तरको रूपमा प्रयोग गर्न सकिन्छ। गाईबस्तुहरू छन् भने सोत्तरको रूपमा अथवा यसलाई हरियो मल हामी बनाउन सक्छौँ। बाँकी यसको धेरै उपयोग छैन। बाख्राहरूले थोरै यसका दानाहरू चाहिँ, यदि बाख्रा छ भने यो दानाहरू खाने गर्छ। यो एकपटक फैलिसकेपछि, एकपटक यो कुनै बारीमा त्यसमा देखा पर्यो भने यसलाई हटाउन एकदमै धेरै कठिन छ। हटाउन यसलाई एकदमै धेरै कठिन पर्छ। यसको प्रोपागेसन रेट एकदमै धेरै हुने र धेरै नै छिटो यो झाँगिने ठुलो झाडी बन्छ यो। त्यो कारणले यो झारले गर्दा धेरै समस्या चाहिँ उत्पन्न गरेको छ।